दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ टक अफ the town बनेको, जन जनका घर घरमा समस्याको एउटा जड बनेको, सामान्य जस्तो लाग्ने तर राष्ट्रिय मुद्दा बनेको राष्ट्रिय परिचय पत्रका बारेमा। नागरिकहरूसँग नागरिकता छ, अन्य थुप्रै परिचय जनाउने कागजातहरू हुन्छन् राज्यले उपलब्ध गराएका, त्यसमा राष्ट्रिय परिचय पत्र किन चाहियो, यसको आवश्यकता, औचित्य अनि यो लिन किन महाभारत भइरहेको छ जनसाधारणलाई, यस विषयमा आज हामीलाई प्रश्न पार्नुहुनेछ राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका निर्देशक मुकेश कुमार केशरीले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
मलाई सुरुमा बताइदिनुहोस् सर, साधारण मानिसले बुझ्ने गरी राष्ट्रिय परिचय पत्र भनेको के हो? किनभने हामी हर नागरिक नागरिकताधारी छौँ नि।
राष्ट्रिय परिचय पत्र भनेको व्यक्तिको व्यक्तिगत तथा जैविक विवरण भएको एउटा परिचय पत्र हो, जसलाई नागरिकले कुनै पनि सार्वजनिक सेवा राज्यबाट प्रदान गर्ने सुविधा लिनको लागि उपयोग गर्न सक्छन्। नेपालमा भएको अरू कुनै पनि परिचय पत्रमा व्यक्तिको जैविक विवरण छैन। त्यो भएर राष्ट्रिय परिचय पत्र भनेको व्यक्तिको बायोमेट्रिक डिटेल भएको परिचय पत्र हो, जसमा हामीले 10 अङ्कको परिचय नम्बर दिन्छौँ, जुन चाहिँ युनिक हुन्छ र त्योबाट हामीले व्यक्तिको पहिचान गर्न सक्छौँ।
जैविक विवरण राज्यले किन सङ्कलन गर्नुपर्छ एउटा नागरिकको?
मुख्य रूपमा जैविक विवरण भनेको व्यक्तिको पहिचानको लागि आवश्यक छ। जस्तो अहिले हामीले के हेर्छौँ भने एउटै व्यक्तिसँग दुईटा तिनवटा नागरिकता हुन सक्छ, फरक फरक किसिमका पासपोर्ट हुन सक्छन्। त्यो सँगसँगै हेर्नु हो भने ड्राइभिङ लाइसेन्स पनि एउटै व्यक्तिले फरक फरक बोकिरहेछ। भनेको व्यक्तिको उही नै हो भन्ने कुरा पहिचान गर्नको लागि उसको बायोमेट्रिक आइडेन्टिफिकेसन छ नि हामीले गर्नुपर्ने हुन्छ, जसको लागि हामीलाई के चाहियो भन्दाखेरि जैविक विवरण व्यक्तिको चाहिन्छ। जस्तो राष्ट्रिय परिचय पत्रमा हामीले व्यक्तिको औँठा, 10वटा औँठाको छाप लिएका हुन्छौँ, आइरिस लिएका हुन्छौँ, त्यसबाट व्यक्तिको के गर्छौँ भन्दाखेरि पहिचान गर्छौँ। जस्तो हजुरले झुक्याएर दुईटा नागरिकता बनाउन सक्नुहुन्छ, तर राष्ट्रिय परिचय पत्रमा के छ भने अहिले हामीसँग राष्ट्रिय परिचय पत्रमा 1 करोड 52 लाख व्यक्तिको विवरण छ। कोही नयाँ व्यक्ति बायोमे के हुन्छ भन्दाखेरि विवरण दर्ता गर्न जानुभयो भने उहाँलाई परिचय नम्बर दिनुभन्दा अगाडि चाहिँ के छ भन्दाखेरि त्यो 1 करोड 52 लाख व्यक्तिसँग कम्पेयर गर्छ। बायोमेट्रिक कम्पेयर भनेको उहाँको जैविक विवरणको भेरिफाई गरेर मात्रै परिचय नम्बर दिन्छ, जुन कि नेपालको अरू कुनै पनि प्रणालीमा छैन। त्यो भएर राष्ट्रिय परिचय पत्र प्रणालीले नै नागरिकको पहिचान गर्न सक्ने भएकोले यो प्रणाली आवश्यक परेको हो।
यो प्रणाली अहिलेसम्म कति लागू भयो, कति नागरिकको यो परिचय पत्र बन्यो?
जस्तो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग यो आजभन्दा 14 वर्ष अगाडि राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रको रूपमा 2067 सालमा स्थापना भएको थियो र 2075 सालबाट यसमा अलिकति व्यापक रूपमा काम गर्न थालेको हो। हामीले 74वटा जिल्लाको प्रत्येक वडामा पुगेर नागरिकको विवरण चाहिँ सङ्कलन गरेका थियौँ र अहिलेसम्म हामीसँग करिब करिब 1 करोड 52 लाख नागरिकको विवरण हामीले सङ्कलन गरिसकेका छौँ। त्यो सँगसँगै हामीले करिब करिब दैनिक 15,000को हाराहारीमा कार्ड छपाई गर्छौँ। हामीले करिब करिब 44 लाख चाहिँ परिचय पत्र पनि छपाई गरिसकेको अवस्था छ अहिलेसम्म।
भनेको 44 लाख नागरिकको राष्ट्रिय परिचय पत्र बन्यो।
राष्ट्रिय परिचय पत्र भन्यो, सेवा लिनलाई व्यक्तिलाई परिचय नम्बर चाहिने हो। परिचय नम्बर त हामीले विवरण दर्ता गर्नुभएको छ, जुन 1 करोड 54 लाख 52 लाख व्यक्तिले जुन विवरण दर्ता गर्नुभएको छ उहाँ सबैले हामीले परिचय पत्र नम्बर दिइसकेका छौँ र सार्वजनिक सेवा लिनलाई उहाँले त्यो परिचय नम्बरको आधारमा सेवा लिन सक्नुहुन्छ।
एकदमै यो लिन चाहिँ महाभारत छ के सर, सर्वसाधारणका लागि लाइन लाग्नुपर्छ, एकदम कठिन छ, यो किन?
अब एउटा हाम्रो बुझाइ पनि फरक देखिया छ, गाह्रै भयो भनेर भन्नुहुन्छ। जस्तो राष्ट्रिय परिचय पत्रको लागि हामीले विगत 5 वर्षमा 74वटा जिल्ला, 74वटा जिल्ला भनेको डोल्पा, हुम्ला र मुगु बाहेक 74वटै जिल्लाको वडा वडा कार्यालयमा पुगेर, वडा वडामा पुगेर, व्यक्तिको घर दैलोमा पुगेर हामीले के गर्यौँ भन्दाखेरि विवरण सङ्कलन गऱ्यौँ नि। राज्यले आफ्नो काम त गर्यो।
त्यो सँगसँगै हाम्रो सबैजसो जिल्ला प्रशासन कार्यालय, 54वटा इलाका प्रशासन कार्यालय र सँगसँगै केही स्थानीय तहहरूमाबाट पनि निरन्तर रूपमा हाम्रो विवरण सङ्कलन भइरहेकै छ। र अहिले नेपाल सरकारले जेठ 24 गते के निर्णय गर्यो भन्दाखेरि राष्ट्रिय परिचय नम्बर अथवा परिचय नम्बरको आधारमा विभिन्न सार्वजनिक सेवा लिन सकिने जुन निर्णय गर्यो। जस्तो अहिले एउटा क्वेसन के थियो भन्दाखेरि राष्ट्रिय परिचय पत्र राज्यले दियो, त्यो राष्ट्रिय परिचय पत्र कहीँ प्रयोग पनि भएन। त्यो भएर हामीले एउटा के निर्णय गऱ्यौँ, नेपाल सरकारबाट के निर्णय भएको छ भने अब व्यक्तिले नागरिकता बोक्नु पर्दैन, नागरिकता नबोकिकनै परिचय पत्रबाट नेपाल सरकारको जुनसुकै सार्वजनिक सेवा लिन सक्नुहुन्छ भनेर सूचना प्रकाशन गरिसकेपछि व्यक्तिमा परिचय पत्रको लागि एकदमै भिडभाड भएको हामीले के गर्यौँ भन्दाखेरि महसुस गऱ्यौँ। र त्यसको लागि हामीले के गर्यौँ भन्दाखेरि जिल्ला प्रशासन कार्यालयहरूमा एकदमै धेरै भिडभाड भएको अवस्था हामीले पायौँ। त्यो भिडभाड भएको अवस्था दुईटा कारणको लागि हो, सबै परिचय पत्र बनाउनैको लागि होइन। त्यसमध्ये चाहिँ 50% जति मान्छे त परिचय नम्बर लिनका लागि भयो। त्यो परिचय नम्बर भनेको जस्तो हामी वडा वडामा गएर विवरण सङ्कलन गऱ्यौँ, त्यो विवरण सङ्कलन गर्दाखेरि व्यक्तिको परिचय नम्बर हामी उहाँको मोबाइलमा पठाइदिन्छौँ। त्यो 4 वर्षसम्म परिचय पत्र प्रयोग भएन, मोबाइल नम्बर पनि हरायो अथवा अर्को मोबाइल प्रयोग गर्नुभयो, हामीले जुन कन्फर्मेसन पेज जुन भरपाई दिन्छौँ दर्ता गर्दाखेरिको त्यो भरपाई पनि हराउनु भयो। त्यो गर्दाखेरि मुख्य रूपमा व्यक्तिको आधी भिडभाड चाहिँ के थियो भन्दाखेरि परिचय नम्बरको लागि थियो। र अर्को हामीले सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नको लागि राष्ट्रिय परिचय नम्बर अनिवार्य गर्दाखेरि मान्छेको भत्ता नवीकरण गरिहालौँ भने 81 जिल्ला प्रशासन कार्यालयमा भिडभाड भयो। त्यसमा पनि अलिकति बुझाइ फरक पर्यो। कसरी फरक पर्यो भने सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्ने म्याद भनेको भदौ मसान्तभित्र हो। भनेको व्यक्तिले त सबै के गर्ने भन्दाखेरि भदौ मसान्तभित्र विवरण दर्ता गरेर सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नुपर्ने। व्यक्तिले के बुझ्यो भने साउन असार मसान्तभित्रै गर्नुपर्ने भएको छ भनेर धेरै भिडभाड चाहिँ त्यसरी पनि भयो। त्यसलाई पनि हामीले व्यवस्थापन गर्न दुईवटा काम गऱ्यौँ। के गऱ्यौँ भने एउटा चाहिँ जो व्यक्तिहरू राष्ट्रिय परिचय नम्बरको लागि जुन जिल्ला प्रशासन कार्यालयहरूमा जानुभएको थियो त्यो 68 वर्षभन्दा माथि 28 जिल्लाकै नागरिकलाई उहाँलाई एसएमएस मार्फत हामीले के गरिदियौँ भन्दाखेरि परिचय नम्बर पठाइदियौँ। सेवा लिन परिचय नम्बर चाहिने हो, एसएमएसबाट पठाइदियौँ। र अर्को हामीले एउटा भिडभाड व्यवस्थापनको लागि के गर्यौँ भने हामीले स्थानीय तहहरू त्यो 28वटै जिल्लाको स्थानीय तहहरूमा चाहिँ हामीले स्टेसन राखिदियौँ। जस्तो पहिला के थियो भने त्यो 28वटा जिल्ला मैले फोकस गरेँ, सामाजिक सुरक्षा भत्ता नवीकरण भएको 28वटा जिल्लामा पहिला 126वटा स्टेसन थियो, हामीले त्यहाँ 246वटा स्टेसन चाहिँ थप गरिदियौँ। थप 246वटा स्टेसन थप गरेर सम्भवतः मलाई लाग्छ त्यो 28वटै जिल्लाको धेरैजसो स्थानीय तहबाट अहिले नागरिकहरूको, ज्येष्ठ नागरिकहरूको विवरण सङ्कलन भइरहेकै छ। त्यो भएर त्यसरी पनि म्यानेज गऱ्यौँ। जस्तो नारायणहिटीकै कुरा म गर्छु। नारायणहिटीमा पहिला छवटा स्थानबाट हाम्रो विवरण, 6वटा युनिटबाट भनौँ हाम्रो विवरण सङ्कलन भइरहेको थियो। हामीले के गरिदियौँ भन्दाखेरि भिडभाड बढिसकेपछि हामीले 32वटा स्टेसन त्यहाँ थप्थ्यौँ। भनेको अहिले हामीले नारायणहिटीबाट मात्रै दैनिक के गर्छौँ भन्दाखेरि 1500 जति मान्छेलाई चाहिँ विवरण दर्ता गरिरहेछौँ।
हजुरले भन्नुभयो नागरिकलाई सुविधा दिइरहेका छौँ, तर नागरिकहरूको सन्तोक देखिँदैन क्या सर?
हजुर
एउटा दृश्य यहाँ हामी देखाउन चाहन्छौँ।
हुन्छ।
9 महिना अगाडि अप्लाई गरेको, यहाँ अलि चाहिँ छिटो हुन्छ भनेर अप्लाई गरेको, एसएमएस आएको छैन, अनलाइनमा देखाइरहेछ, त्यहाँ के भएको भनेर त्यो बुझ्न आएको। आधा घन्टा जति भयो। अब लाइनै बस्नु नपर्ने हो यस्तो डिजिटल जमानामा। यस्तो अब अलिकति चाहिँ अनलाइन पोर्टलहरू युज गऱ्यो भने त सबै सहज हुन्थ्यो। सबैको यस्तो भ्यालुबल टाइम, प्रिसियस टाइमलाई यसरी किल गर्नु भनेको अहिले चाहिँ प्रविधिहरू युज गर्न सक्नु पऱ्यो। अब यस्तो लाइन चाहिँ हेर्नुहोस् त, हरेक झ्यालमा चाहिँ लाइन छ, मान्छेको चाहिँ टाइमको भ्यालु छ। आखिरमा चाहिँ सबैजना चाहिँ कामै छोडेर आएको हुन्छ। त्यही अनलाइनबाट चाहिँ यत्रो चाहिँ त्यो प्रविधिहरू चाहिँ आइसकेपछि त अनलाइनबाट चाहिँ हरेक कुरा चाहिँ अनलाइनबाट हुनुपर्थ्यो। यहाँ चाहिँ यस्तो चाहिँ विन्डोमा चाहिँ झ्यालहरूमा चाहिँ बस्नु नहुने, त्यो हरेक कुरा अहिले चाहिँ त उसबाट चाहिँ इन्टरनेट थ्रु चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ। होला नि त्यो अब सरकारकै रेभेन्यू जेनेरेसनको लागि होला। यो नेसनल आइडीको त खास जरुरतै छैन। अब पासपोर्ट छ, के अरे सिटिजनसिप छ, अब त्यही उहाँहरूले भने जस्तै कमिसन, अब रेभेन्यू, अब के के हो। अब फेरि अर्को 10 वर्षपछि पनि फेरि अर्को आइडिया होला होइन। अब हरेक कुरा इन्टिग्रेट गर्ने भनेको छ नेसनल आइडीमा होइन।
खै कुनी के हो, तर अहिलेसम्म त कसैले रियलाइज गरेको छैन, लाग्दैन मलाई, त्यति भरोसा छैन। त्यो अहिले चाहिँ अब यस्तो ब्याङ्किङ सिस्टमै नैहरू हेर्नुहोस् न, अहिले चाहिँ अरू चाहिँ विदेशमा हेर्नुहोस् त कहाँदेखि कहाँ पुगिसकेको छ। तिनीहरू अहिले चाहिँ डिजिटलमा जान सक्नु पऱ्यो नि, तिनीहरू नै गएको छैन। हरेक कुरा चाहिँ त्यो डिजिटाइज अथवा हरेक कुरा इन्टिग्रेट चाहिँ गर्न सक्छ जस्तो लाग्दैन मलाई। खै अब सरकारले नै अब पोजिटिभिटी ल्याउन नसकेको हो, त्यो अब त्यही भन्नुपर्छ।
उहाँको जो आवाज छ सर, यो त प्रतिनिधि आवाज हो नि सेवाग्राहीका रूपमा।
हरेक यहाँ मात्रै होइन, हरेक कुरामा चाहिँ यहाँ निस्किनुहोस् न, चाहिँ 10 किलोमिटर हिँड्दाखेरि नै त्यो कतिवटा चाहिँ त्यो देखिन्छ।
मैले उहाँको कन्सर्नलाई चाहिँ दुईवटा पाटोमा मैले एड्रेस गर्न चाहेँ। एउटा अनलाइन पोर्टलको कुरा गर्नुभयो, जस्तो अहिले हामीले सिटिजन पोर्टल लन्च गरेका छौँ। हामीले अहिले होइन, 4-5 महिना भयो सिटिजन पोर्टल लन्च गरेका छौँ। नागरिकले आफ्नो परिचय नम्बर, मुख्य रूपमा परिचय नम्बर के हो भन्ने कुरा हेर्नलाई के गर्न सक्नुहुन्छ, सिटिजन पोर्टलमा गएर परिचय नम्बर उहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो सँगसँगै हामीले एउटा के गरेका छौँ भने व्यक्तिले आफ्नो परिचय नम्बर हेर्नलाई एसएमएसबाट पनि गर्न सक्नुहुन्छ। जस्तो एन स्पेस आवेदन नम्बर लेखेर 33001 मा पठाउने बित्तिकै उहाँको परिचय नम्बर आउँछ। हामीले अहिले त के गरेका छौँ भने अनलाइनबाटै परिचय पत्र प्रिन्ट गर्ने व्यवस्था पनि हामीले अहिले परीक्षणमा छ। हामी केही दिनभित्रै केही जिल्लाको त राखी पनि सकेका छौँ। अनलाइनबाट व्यक्तिले आफ्नो परिचय पत्र पनि प्रिन्ट गर्न सक्ने गरिरहेछौँ। र सेवा आबद्धताको कुरा गर्नुभएको छ भने नेपाल चाहिँ के हो भन्दाखेरि पहिलो मुलुक होइन, संसारका धेरैजसो मुलुक, हामी छिमेकी मुलुक भारतको कुरा गरौँ न, उहाँको आधार कार्ड जुन छ, आधार कार्डबाट सबैजसो सेवाहरू आबद्ध छ। जस्तो कुनै पनि अनुदान लिनु पर्यो भने, कुनै सब्सिडी लिनु पर्यो भने आधार कार्डबाटै लिनुपर्छ, त्यहाँ बायोमेट्रिक भेरिफिकेसन गरेर लिनुहुन्छ। सिङ्गापुरमा त 2007 देखि नै एनआइडी चलाइराख्नु भएको छ। मलेसियामा त एनआइडीले ट्राभल डकुमेन्टको रूपमा पनि काम गर्छ, ड्राइभिङ लाइसेन्स ट्राभल डकुमेन्टको रूपमा पनि काम गर्छ। त्यो भएर हामीले पनि सुरुवात गरिसकेका छौँ। र जहाँसम्म आबद्धताको कुरा छ, अहिले हामीले विभिन्न सेवामा आबद्ध गऱ्यौँ नि। जस्तो हामीले सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र नम्बर जोडिसकेका छौँ। अब मैले एउटा उदाहरण के दिन चाहेँ भने सामाजिक सुरक्षा कार्यक्रममा नेपाल सरकारले वर्षको 2 खर्ब 50 अर्बको हाराहारीमा रकम चाहिँ खर्च गर्दो रहेछ। हाम्रो अफिसबाट मात्रै हामीले 38 लाख चाहिँ सामाजिक सुरक्षा भत्ताका लाभग्राहीलाई 1 खर्ब 9 अर्ब रुपियाँ ल्याएको छौँ, जसमध्ये डुप्लिकेसन छ। एउटै व्यक्तिले विभिन्न ठाउँबाट सेवा सुविधा लिइरहेछन्, मृतकको नाममा लिइराख्नु भएको छ, विदेशमा बस्नु भएको छ, नेपालमा सामाजिक सुरक्षा भत्ता लिइराख्नु भएको छ। डुप्लिकेसन त धेरै छ नि। त्यो भएर अहिले हामीले के भनेको छौँ भन्दा व्यक्तिको बायोमेट्रिक भेरिफिकेसन गराएर मात्रै गरौँ न, किनभने राष्ट्रिय परिचय पत्र नम्बर व्यक्तिसँग एउटा बाहेक अरू हुन सक्दैन, नागरिकता दुईवटा हुन सक्छ। भनेको परिचय नम्बर हाल्ने बित्तिकै त एउटा व्यक्तिले दुई ठाउँबाट दुईवटा सामाजिक सुरक्षा पाउँदै पाउँदैन, त्यो कन्ट्रोल हुन्छ। हामीले अर्को अहिले के गरेको छौँ भने नि, अस्ति मैले अनलाइन खबरमा पढेको थिएँ, एउटा व्यक्तिले बाटोमा फेला परेको नागरिकताबाट कम्पनी दर्ता गरेर 2 करोड के कतिको हिनामिना गर्नुभयो, अरूको जग्गा नागरिकताको फोटोकपी गरेर जग्गा पास हुँदो रहेछ। अहिले हामीले कम्पनी रेजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गर्दाखेरि के गर्यौँ भने सामाजिक हाम्रो राष्ट्रिय परिचय नम्बर अनिवार्य गरिसकेका छौँ। अब कम्पनी दर्ता गर्नु पर्यो भने बिना राष्ट्रिय परिचय पत्रको हुँदैन र अहिलेसम्म हाम्रो धेरै व्यक्तिले राष्ट्रिय परिचय पत्रबाट कम्पनी दर्ता गरिसक्नु भएको छ।
मेरो जिज्ञासा चाहिँ अघि दर्शकले भने जस्तै यसलाई सुविधाजनक रूपमा तपाईँहरूले वितरण प्रणाली किन व्यवस्थित गर्नु भएन?
दुईटा कुरा भयो। जस्तो व्यक्तिलाई सेवा लिनलाई परिचय नम्बर चाहिने हो। परिचय नम्बर हामीले व्यक्तिले विवरण दर्ता गर्दाकै बखतमा दिन्छौँ। एउटा कुरा, व्यक्तिले परिचय नम्बर हराउनु भयो भने उहाँसँग जुन आवेदन स्लिप हुन्छ त्यो आवेदन नम्बरको आधारमा उहाँले एसएमएस गरेर पनि थाहा पाउन सक्नुहुन्छ। श्रोतालाई त्यो कुरा पनि मैले भनिदिन खोजेँ। अर्को के छ भन्दाखेरि हामीले अनलाइन पोर्टल पनि लन्च गरेका छौँ, जानकारी नहुन सक्छ, हामीले वेबसाइटमा पनि त्यो सूचना राखेका छौँ।
जानकारी नहुन सक्छ।
हजुर
जानकारी अहिले त डिजिटल छ, यत्रो अब संचारको व्यापक विकास छ नि सर नेपालमा, यसलाई किन जनजनका कानमा पुर्याउन सक्नु भएन क्या हजुरहरूले?
हजुर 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 हजुर। अब यस्तो छ, हामीले आफ्नो तर्फबाट गर्ने प्रयासहरू हामीले गरेका छौँ। जस्तो हामीले गर्ने स्रोत भनेको के हो भन्दाखेरि हाम्रो एउटा 77वटै जिल्ला प्रशासन कार्यालय छ। हामीले निरन्तर रूपमा जिल्ला प्रशासन कार्यालयमा व्यक्तिले परिचय नम्बर कसरी थाहा पाउने, परिचय पत्र कसरी प्रिन्ट गर्ने अथवा पनि सर्वोच्च छन्।
वडा वडामा सरकार छ, राज्यका संयन्त्र सबै छन् नि सर।
त्यसमा पनि अर्को के भन्यो भने नि, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग यस्तो विभाग हो जसको प्रत्येक स्थानीय तहमा आफ्नो कर्मचारी छ नि। जस्तो व्यक्तिगत घटना दर्ता गर्नु भनेको पनि हाम्रै विभागको जुरिडिक्सनमा पर्छ नि, हामी नै गर्छौँ नि त, व्यक्तिको जन्म दर्ता बसाइसराई गर्छौँ। प्रत्येक पालिकामा हाम्रो एमआइएस अपरेटर छ, प्रत्येक पालिकाको एमआइएस अपरेटरमा लाई हामीले राष्ट्रिय व्यक्तिले परिचय पत्र कसरी हेर्ने, परिचय नम्बर कसरी हेर्ने भन्ने कुराको हामीले ट्रेनिङ दिएका छौँ, जानकारी गराएको छौँ। प्रत्येक स्थानीय तहको एमआइएस आइटीको जुन व्यक्ति हुनुहुन्छ उहाँलाई हामीले गरेका छौँ। त्यसै गरी जिल्लामा चाहिँ कार्यालय प्रमुखहरूको बैठक हुँदाखेरि स्थानीय सिडिओ साहबहरूलाई हामीले स्थानीय तहको बैठकमा यो कुरा चाहिँ प्रष्ट राखिदिनुहोस् पनि भनिरहेछौँ। त्यो भएर हामीले गरिरहेछौँ, सामाजिक सञ्जालबाट पनि सम्प्रेषण गरेकै छौँ। हाम्रोबाट हरसक्दो प्रयास चाहिँ गऱ्यौँ, तर सब प्रत्येक नागरिकमा नपुगेको हुनसक्छ, त्यसलाई पनि हामी थप प्रभावकारी बनाउँछौँ।
फेरि एकचोटि एउटा नागरिक गुनासो हेरौँ न सर।
हुन्छ,
यो बनाउनु लगाएको त भयो कि थुप्रै दिन, त्यो 4-5 महिना भयो। यो नाम बिगारिदिएछ र अनि त्यही सच्याउन आएको, कता जाऊ र घरि कता जाऊ कता जाऊ के अर्थ भनेर।
अनि यहाँ हजुरको छोरा बुहारीहरू अरूले भएन?
एक बुहारी छोरा
ए, उहाँले आउँदा भएन, हजुर पनि आउनै पर्ने? ए, त्यही भएर आउनु।
तपाईँको के काम हो र यो?
यो हाम्रो टिभी हो, टिभी हो।
यो मलाई त केही आउन्न कि म चाहिन्न।
तपाईँले यही भनिरहनु भएको छ, भइहाल्यो, हामीलाई के चाहियो र यहाँभन्दा जे भनिरहनु भयो, यति हो।
ल भयो त म जाऊँ।
हस्, अनि राष्ट्रिय परिचय पत्र अहिले वृद्ध भत्ताको लागि पनि अनिवार्य गरेको छ नि, त्यसमा चाहिँ तपाईँलाई के लाग्छ, अनिवार्य गरेको ठिक हो कि होइन जस्तो लाग्छ भन्नु त?
खै थाहा छैन त नि, के वृद्ध भत्ता खानै पऱ्यो के गर्ने।
थाहा छैन?
भनेको यो प्रतिनिधि आवाजले नि नागरिकमा यसप्रति ज्ञानकै अभाव देखाउँछ नि, होइन सर?
अलिकति मैले फेरि पनि जोड्न चाहेँ, कतै हामीले पनि व्यक्तिलाई बुझाउन नसकेको जस्तो पनि देखिन्छ। जस्तो राष्ट्रिय परिचय नम्बरबाट सामाजिक सुरक्षा भत्ता नवीकरण गर्दा के फाइदा हुन्छ त? जस्तो हामीले के भन्छौँ भने राष्ट्रिय परिचय नम्बरबाट सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नुभयो भने देशको जुनसुकै स्थानबाट पनि सेवा सुविधा लिन सक्नुहुन्छ। जस्तो हजुर हजुर लिन पाउने भयो।
भनेको हुम्लाको मान्छेले पहाडी जिल्लामा गएर आफ्नो भत्ता लिन सक्यो।
जस्तो काठमाडौँ महानगरपालिकाले अस्ति के गर्नुभयो भने मुगुको व्यक्तिको सामाजिक सुरक्षा भत्ताको नवीकरण काठमाडौँबाट गरिदिनु भयो। अब गत वर्ष के थियो, उहाँ मुगु जानु पर्थ्यो। एउटा व्यक्तिलाई मुगु जानु पर्यो भने पचासौँ हजार खर्च लाग्छ। हामीले महिनाको 4000 रुपियाँ चाहिँ के गरिरहेछौँ भन्दाखेरि व्यक्तिलाई सेवा सुविधा दिइरहेछौँ। त्यो भएर नागरिकलाई पनि के भन्ने भन्दाखेरि मुगुका व्यक्तिलाई, जुम्लाका व्यक्तिलाई अथवा अरू कुनै पनि जिल्लाको व्यक्तिले आफू बसेको ठाउँबाट, जस्तो कर्णाली प्रदेशका धेरै जसो मान्छे नेपालगञ्ज बस्नुहुन्छ, उहाँले त्यहीँ डोल्पा जानु पर्यो भने प्लेनबाट जानु पर्यो नि, 20,000 आउने जाने खर्च त भयो। तर नेपालगञ्जबाट उहाँले सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न पाउनुभयो भने त उहाँ जानु पनि परेन, डोल्पा जाने त प्लेनै टिकट राख्नलाई 4 दिन कुर्नुपर्ने हुन्छ त। त्यो भएर चाहिँ नागरिकलाई पनि सहज हुन्छ। त्यो भएर राष्ट्रिय परिचय पत्रबाट राज्यलाई के फाइदा हुने भन्दाखेरि अर्बौँ रुपियाँ बच्छ, किन भन्दाखेरि दोहोरोपन घटेर जाने भयो। व्यक्तिलाई के फाइदा भने आफू बसेको ठाउँबाट चाहिँ के छ भन्दाखेरि सामाजिक सुरक्षाको सुविधा लिन सक्नुहुन्छ। अहिले त हामीले के भनिरहेको छौँ भने हामी सुरु गर्दैछौँ। अहिले चाहिँ हामीले आफू बसेको ठाउँबाट फिङ्गरप्रिन्ट दिएर नवीकरण गर्ने भनिरहेछौँ। भोलिको दिनमा त परिचय पत्रमा भयो भने व्यक्तिको बायोमेट्रिक हुन्छ, परिचय पत्र मैले अहिले पनि भने जैविक विवरण हुन्छ। भोलि व्यक्तिले मोबाइलमा आफ्नो अनुहार देखाएर घरबाट सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न सक्नुहुन्छ नि, जैविक विवरणको उपयोग त्यहाँनिर हुन्छ कि। त्यो भएर नागरिकलाई त भोलिको दिनमा के छ भन्दाखेरि धेरै नै सहज हुन गइरहेछ।
यति बहु उपयोगी यो राष्ट्रिय परिचय पत्र रहेछ होइन सर? कुनै पनि देशको एउटा नागरिक भनेको सार्वभौम सत्ता सम्पन्न त्यो देशको मालिक हो नि।
हजुर हजुर,
राष्ट्रिय परिचय पत्र कुनै नागरिकको अधिकार हो भने र राज्यले यहाँहरूले त्यो नागरिकलाई सम्मान गर्न खोज्नु भएको हो भने यो राज्य प्रणालीले नागरिकका घर घरमा राष्ट्रिय परिचय पत्र किन नपुर्याएको?
मैले फेरि पनि अघि जान खोजेँ। हामीले व्यक्तिको राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता गर्नलाई त हामी घर घरमै पुगेको हो नि त। 74वटा जिल्लाको वडा वडामा हामी पुग्यौँ नि। वडा कार्यालयसम्म, एउटा गृह मन्त्रालयको विभाग वडा कार्यालयसम्म नागरिकको पहुँच हुनु पुग्नु भनेको त घरमै पुग्नु हो नि। हामीले त 74वटै जिल्लाको वडा वडामा पुगेर नागरिकको विवरण सङ्कलन गऱ्यौँ र अहिले पनि त्यही बेला सङ्कलन गऱ्यौँ नि।
त जैविक विवरण त्यही बेला किन जम्मा गरे?
व्यक्तिको त विवरण सङ्कलन गर्दाखेरि जैविक विवरण सङ्कलन गर्छौँ नि त। हामीले जुन 1,52,00,000 व्यक्तिको विवरण सङ्कलन गर्दाखेरि फोटो खिच्ने हो, बायोमेट्रिक दिने, त्यही बेला गरिसक्यौँ। त्यो त अहिले होइन, 74 सालदेखि हामी निरन्तर गरिरहेको।
त्यसै गरी परिचय नम्बर चाहिँ किन उपलब्ध गराउनु?
त्यही बेला परिचय नम्बर पनि त्यही बेला दियौँ हामीले, परिचय नम्बर पनि त्यही बेला दियौँ। तर समस्या के भयो भने यहाँ बुझाइमा अलिकति फरक पऱ्यो कि समस्या के भन्दा व्यक्तिलाई त परिचय नम्बर त हामी 4 वर्ष अगाडि नै दिइसक्यौँ नि।
परिचय नम्बर के हो भने दुईटा कुरा हुन्छ कि जस्तो व्यक्तिले अफलाइनमा प्रायःजसो वडा वडामा पुग्दाखेरि सबै वडामा त इन्टरनेट थिएन होला 4 वर्ष अगाडि। अफलाइनमा विवरण दर्ता गर्नुभयो। अफलाइन विवरण दर्ता गर्दाखेरि उहाँले जुन मोबाइल नम्बर राख्नुहुन्छ त्यो मोबाइल नम्बरमा चाहिँ हामीले के गरिदियौँ भन्दाखेरि म्यासेजमा परिचय नम्बर पठाइदिन्छौँ कि त्यही बेला पठाइदिएनौँ, 2 दिन 4 दिनपछि जिल्ला प्रशासनमा आइसकेपछि चाहिँ म्यासेजमा जाँदो रहेछ कि। त्यो भएर व्यक्तिलाई त हामीले पठाइसक्यौँ, अहिले पनि अनलाइनबाट हेर्ने गरी हामीले के गरिरहेछौँ भने व्यवस्था चाहिँ मिलाइदिएका छौँ कि। त्यो भएर परिचय नम्बरको लागि समस्या छैन हो, अलिकति समस्या चाहिँ परिचय पत्रको लागि हो। जुन व्यक्तिलाई परिचय पत्र दिने कुरा छ त्यसमा अलिकति हामीलाई पनि समस्या भएको हो। जस्तो हामीले
नराटी भन्दिनँ सर, नागरिकले दुःख पाएको कुरा त ओपन सेक्रेट छ के।
होइन नै परिचय जस्तो नै दुःखको कुरा मैले भने, जस्तो व्यक्ति परिचय पत्रमा समस्या छ कि परिचय नम्बरमा समस्या छैन। जस्तो 1 करोड 52 लाख नागरिकले विवरण दर्ता गर्नुभयो भने मलाई लाग्छ 1 करोड 50 लाख नागरिकले त परिचय पत्र पाइसक्नु भएको छ, त्यसमा परिचय नम्बर पाइसक्नु भएको छ। परिचय पत्रको समस्या के भयो भने नि व्यक्तिलाई फेरि सेवा लिनलाई परिचय पत्रै चाहिने होइन, परिचय नम्बर चाहिने हो। जस्तो पेन्सन नवीकरण गर्नु पर्ने परिचय नम्बर पुग्छ, परिचय पत्र चाहिँदैन, किन व्यक्तिले परिचय नम्बर र बायोमेट्रिक दिएपछि सेवा जुनसुकै लिन पाइन्छ, त्यसमा समस्या छैन। परिचय पत्रको लागि के भयो भने हामीले लगभग 38 लाख जति परिचय पत्र चाहिँ छापेर विभिन्न जिल्ला जिल्लामा पुर्यायौँ। अनि परिचय पत्रको के हुँदो रहेछ भन्दाखेरि जिल्लामा पुगिसकेपछि त्यो बक्स भन्छ, त्यो फारम खोल्ने बित्तिकै व्यक्तिलाई एसएमएस जाँदो रहेछ। एसएमएस गएपछि परिचय पत्र जिल्लामा लिन आउनुपर्ने भयो। अब समस्या के पऱ्यो भन्दाखेरि व्यक्तिले 4 वर्ष अगाडि पुराना मोबाइल नम्बर राख्नु भएको छ, त्यो मोबाइल नम्बरै अर्कैको छ गइसकेको छ, त्यो भएर त्यो मोबाइल नम्बरमा एसएमएस पनि नगएको देखियो, एउटा समस्या। अर्को के छ भन्दाखेरि परिचय पत्र लिन व्यक्ति स्वयं आउनुपर्छ, किन परिचय पत्र लिँदाखेरि व्यक्ति हो कि होइन र त्यसको एउटा चिपमा डाटा हुन्छ कि परिचय पत्रको जुन कार्ड छ त्यसमा चिपमा पनि डाटा हुन्छ, त्यही भएर त्यो एटिएम जस्तो पासवर्ड पनि हाल्नुपर्ने हुन्छ। त्यो भएर व्यक्ति स्वयं उपस्थित हुँदाखेरि व्यक्तिहरू अब धेरै जसो व्यक्ति विदेश नेपाल बाहिर भएका पनि भए, त्यो भएर पनि परिचय पत्र लिन समस्या भयो, व्यक्ति स्वयं आउन नसक्ने।
जसरी विवरण सङ्कलन गर्न यहाँहरूले तदारुकताका साथ वडा वडामा, घर घरमा, बस्ती बस्तीमा टोली पठाउनु भयो, त्यो वितरण गर्न त्यसरी पठाउने प्रबन्ध गर्न हाम्रो राज्य सक्षम छैन।
हजुर, त्यसमा पनि भने जस्तो गत वर्ष हामीले के गर्यौँ भने काठमाडौँ, झापा, मोरङ, चितवन, कञ्चनपुर 5वटा जिल्लामा हामीले वडा वडाबाट परिचय पत्र बाँड्यौँ। जस्तो काठमाडौँको प्रायः जसो सबैजसो वडाबाट हामीले परिचय पत्र बाँडिसक्यौँ। जसरी हामीले विवरण सङ्कलन गरेका थियौँ त्यसरी नै हामीले बाँडिसक्यौँ। अब अहिले हामीले यो आर्थिक वर्षमा 20 जिल्लालाई टार्गेट गरेका छौँ, हामी सुरु गर्दैछौँ। 20वटै जिल्लाको वडा वडामा गएर फेरि पनि हामी के गर्न थालेका छौँ भन्दाखेरि परिचय पत्र चाहिँ हामीले बाँडिरहेछौँ। अब एकैचोटि 77 जिल्लालाई चाहिँ सक्दैनौँ, हामीले निरन्तर रूपमा जिल्ला प्रशासन कार्यालयबाट परिचय पत्र पनि बाँडिरहेछौँ, विवरण पनि सङ्कलन गरिरहेछौँ। कतिपय जिल्लाको स्थानीय तहबाट पनि हामीले परिचय पत्र पनि बाँडिरहेछौँ, विवरण पनि सङ्कलन गरिरहेछौँ र अभियान मार्फत जसरी हामीले अभियानबाट विवरण सङ्कलन गऱ्यौँ त्यसरी नै अभियान मार्फत हामीले के गर्दैछौँ भन्दाखेरि परिचय पत्र वितरण सुरु गर्दैछौँ।
यो जनतालाई, नागरिकलाई सुसूचित गर्नु पनि आजको यो तपाईँसँगको संवादको हाम्रो लक्ष्य हो। नागरिकमा चाहिँ एकदमै त्यो हाउगुजी छ क्या सर राष्ट्रिय परिचय पत्र बनाउनु भनेको? एउटा प्रतिनिधि आवाज फेरि सुनौँ न सर।
आज 3 दिन भयो।
3 दिन भयो। कतिको कस्तो लागेको छ यो राष्ट्रिय परिचय पत्रले दुःख दिए जस्तो लागेको छ कि के छ तपाईँलाई?
मेरै लागि, मेरै लागि
तपाईँकै लागि बनाउनु। अनि काभ्रेको मान्छे यहाँ बनाउन आउनु भएको छ तपाईँ,
पाउँछ, काभ्रेकै हो नि।
अनि कतिको सहज भएको छ, के छ यहाँ लिनलाई अहिले राष्ट्रिय परिचय पत्र?
अब त्यो कस्तो छ भने त्यो परिचय पत्र हराएको हुनाले अनि त्यसको चाहिँ नम्बर लिन आएको।
ए पहिले तपाईँले बनाइसक्नु भयो राष्ट्रिय परिचय पत्र? ए अनि नम्बर लिन आउनु भयो, तर 3 दिन भयो त आएको, अहिलेसम्म पाउनु भएको छैन।
नम्बर 4 दिन भयो नि।
अनि के रहेछ यसको, किन नपाउनु भएको, किन ढिला भएछ?
अब त्यो ढिलो त सबै सोधखोज गर्नु पऱ्यो अनि त
त्यही भएर ढिला भयो। तपाईँलाई झन्झट जस्तो लाग्यो होइन?
छैन, के झन्झट लाग्नु।
अनि राष्ट्रिय परिचय पत्रबाट के के अहिलेसम्म प्रयोगमा ल्याउनु भयो राष्ट्रिय परिचय पत्र लगेको?
अब त्यो त यस्तो हुन्छ, वस्तु पालन हुन्छ अनि त्यहाँ अलिकति चाहिँ खाना को व्यवस्था हुन्छ भनेर अनि त्यो लिन आएको।
यो प्रतिनिधि आवाजले राष्ट्रिय परिचय पत्र लिन नागरिकहरू सुसूचित नभइसकेको, तयार नभइसकेको अवस्था देखाउँछ हो?
अलिकति जानकारी चाहिँ नभएकै देखियो उहाँकोमा, किन भन्दाखेरि परिचय नम्बरै लिनलाई हामी कहाँ आइराख्नु पर्दैन। व्यक्ति 4 दिन भन्नुभयो, किन भन्दाखेरि व्यक्तिसँग आवेदन छ भने, जुन भरपाई छ भने उहाँले म्यासेज गर्ने भने भर्खरै 2 मिनटमा उहाँले म्यासेजबाट परिचय नम्बर पाउन सक्नुहुन्छ एउटा।
4 दिन भयो भन्नुहुन्छ।
अर्को त्यो भरपाई पनि हराउनु भयो भने अनलाइनमा भएको सिटिजन पोर्टलबाट व्यक्तिले कसैले राखिदिएर के छ भन्दाखेरि अब उहाँ सक्षम हुनु होइन भने उहाँको कोही घरमा भएको कोही आफन्तले वेबसाइटमा गएर उहाँको नागरिकता नम्बर, जन्ममितिहरू राखिदिनु भयो भने उहाँको आफ्नो परिचय पत्र पनि हेर्न मिल्छ। त्यो भएर व्यक्तिलाई अलिकति जानकारीको कमी चाहिँ मैले पाएँ यहाँ उहाँकोमा।
गाउँ गाउँमा एफएम रेडियो छन् सर, टेलिभिजनहरू छन्, अब यत्रो सामाजिक सञ्जाल छ, तपाईँहरूले पनि प्रचार प्रसारलाई व्यापक जानकारीहरू पस्किन नसक्या हो कि?
परिचय पत्र सम्बन्धी जानकारी चाहिँ हामीले सकभर आफ्नो प्रत्येक सोर्सबाट, सामाजिक सञ्जालबाट पनि, जस्तो अस्ति हामीले एउटा सामाजिक राष्ट्रिय परिचय पत्र सम्बन्धी एउटा भिडियो हामीले राखेका थियौँ। लगभग 15 दिन जति भयो, 1 लाख जति व्यक्तिले, मैले भ्युज हेर्दाखेरि 1 लाख प्लस व्यक्तिले हेरिसक्नु भएको रहेछ। हामीले यही परिचय पत्र सम्बन्धी जिङ्गल पनि बजायौँ। हामीले बिहान बिहानको न्युज च्यानल भनौँ न, प्रचलित समाचारहरूमा पनि हामीले के गर्यौँ भन्दाखेरि बजायौँ, सामाजिक सञ्जालबाट पनि गऱ्यौँ, प्रत्येक स्थानीय तहबाट पनि हामीले सूचना पठाएकै हो, सम्प्रेषण गरेकै हो। कतिपय पालिकाले पनि बजाइराख्नु भएको छ। भनेको प्रयास चाहिँ हामीले सक्दो हामीले राज्य संयन्त्रले प्रयास चाहिँ गरेकै छ। त्यो गर्दाखेरि पनि अब सबै नागरिकमा नपुगेको हुनसक्छ।
यो यहाँले भन्नुभयो 67 सालदेखि सुरु भएको अभियान होइन त सर?
हजुर
हामी 81 सालमा कुरा गर्दैछौँ।
हजुर
जम्मा 40 लाखले न पाए अहिलेसम्म परिचय पत्र होइन त?
हजुर।
यही रीतिले त कति साल लाग्छ अझै, यो किन यस्तो सुस्त गतिमा?
यस्तो छ, हामीले परिचय पत्र हाम्रो विभाग स्थापना भएको 67 सालमा हो। परिचय पत्र प्रणालीमा विवरण सङ्कलन भएको 75 सालदेखि हो र 75 सालदेखि हामीले 1 करोड 52 लाख व्यक्तिको विवरण सङ्कलन गरिसक्यौँ। त्यो विवरण सङ्कलन गर्नु भनेको 1 करोड 52 लाखमध्ये होला केही व्यक्तिले नपाउनु होला, 1 करोड 50 लाख व्यक्तिले परिचय नम्बर पाइसक्नु भएको छ। भनेको सेवा लिनलाई परिचय नम्बर भए पुग्छ, परिचय पत्रै चाहिँदैन। अर्को हामीले के गर्दैछौँ भने हामीले अहिले सुरु पनि गरेका छौँ, केही जिल्लाका राखी पनि सकेका छौँ। हाम्रो वेबसाइटबाट पनि गएर व्यक्तिले परिचय पत्र प्रिन्ट गर्न सक्छन्। त्यो परिचय पत्र लागि जिल्ला प्रशासनै धान्न पनि पर्दैन। परिचय पत्र प्रिन्ट गरेर, जस्तो भारतमा पनि के छ भन्दाखेरि व्यक्तिले आधार कार्ड चाहिँ आफैले प्रिन्ट गरेर पनि राख्न सक्छन्। त्यसरी हामीले पनि एउटा व्यवस्था चाहिँ मिलाएको छौँ, केही जिल्लाको हामीले राखिसकेका छौँ। त्यो भएर त्यो पनि होइन। अर्को परिचय पत्रै चाहियो भने हामीले जिल्ला प्रशासन कार्यालयहरूबाट चाहिँ के भने मैले वितरण भइरहेछ, हामीले नारायणहिटीबाट बाँडिरहेछौँ, सबै ठाउँबाट बाँडिरहेछौँ। र परिचय पत्र बाँड्न सुरु गरेको त हामीले के छ भन्दाखेरि भर्खर 2 वर्ष हो। भर्खर 2 वर्षदेखि हामीले परिचय पत्र प्रिन्ट गरेको 40 लाख हो। नागरिकले त 40 लाख पाउनु भएको छैन, नागरिकले पाएको त 10 लाख मात्रै हो। व्यक्तिले परिचय पत्र परिचय नम्बर चाहिँ 1 करोड 50 लाखले 1 करोड 52 लाखले नै पाउनु भएको हो। परिचय पत्र त 10 लाखले मात्रै पाउनु भएको छ। किन भर्खरदेखि हामी अभियान सुरु गरेका छौँ। गत वर्ष हामीले गत वर्षबाट परिचय पत्र वितरण सुरु गऱ्यौँ, 5वटा जिल्लामा अभियान गऱ्यौँ। तर यो वर्ष हामीले 20 लाख परिचय पत्र बाँड्ने चाहिँ लक्ष्य राखेका छौँ। त्यो हिसाबले
81 सालमा 20 लाख नागरिकले परिचय पत्र पाउँछन्, यो पक्का हो सर?
परिचय पत्र पाउँछौँ, परिचय पत्र पाउने गरी हामीले त्यही गरिरहेछौँ। हामीले 20 जिल्लामा अभियान पनि गरिरहेछौँ। जस्तो अहिले पनि हाम्रो 38 लाख परिचय पत्र त जिल्लामा गइसकेकै छ नि। व्यक्तिलाई मैले के अनुरोध गर्न चाहेँ भने तपाईँको परिचय पत्र जिल्लामा पुगेको छ कि छैन भन्ने कुरा अनलाइनबाट हेर्न सक्नुहुन्छ। अनलाइनबाट हेरेर आफ्नो परिचय पत्र छपाई भएर जिल्ला प्रशासनमा पुगिसकेको छ भने आजै गएर लिनुहोस्, मेरो अनुरोध हो। नागरिक लिनै जानु भएको छैन। हामीलाई पनि परेको समस्या व्यक्ति परिचय पत्र लिन नगइदिएको हामीले पाइरहेछौँ। त्यो भएर हामीले सेवासँग अब नागरिकता नबोक्नुहोस्, नागरिकले परिचय पत्र बोक्नुहोस्, परिचय पत्रबाट पनि सेवा पाउनुहुन्छ भन्ने भनेकै कारण के हो भन्दाखेरि कमसेकम जिल्ला प्रशासनमा गएर कार्ड लिइदिनुहुन्छ भन्ने हिसाबले पनि हामीले त्यो चाहिँ अनिवार्य गरेको अवस्था छ।
भनेको अब नागरिकता, मतदाता परिचय पत्र, लाइसेन्स, ज्येष्ठ नागरिक, यो कर्मचारीका यी कागजात बोकेर हिँड्नु परेन नागरिकले राष्ट्रिय परिचय पत्र लिएपछि।
परेन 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 परेन। जस्तो कुनै पनि अलिकति सूचना प्रविधिमा अलिक अगाडि भएको फड्को मारेको देशहरूको हेर्नुभयो भने नागरिकले एकचोटि विवरण दिइसकेपछि पुनः सरकारी कामको लागि विवरण दिनु पर्दैन।
त्यो सिस्टम हामी कहाँ लागू गर्नु हुन सक्नुहुन्छ त?
हामी त्यही गरेका छौँ त। अहिले हामीले के गरेका छौँ भने जस्तो अहिले व्यक्तिको कम्पनी दर्ता गर्नु पर्यो भने फारम भर्नु पर्दैन, हाम्रो परिचय पत्र प्रणालीबाट विवरण तान्नुहुन्छ, जुन साउन 1 गते 81 साउन 1 गतेदेखि हामी सुरु गरिसक्यौँ। प्यान कार्डको लागि व्यक्तिले फारम भर्नु पर्दैन, हाम्रो प्रणालीबाट डाटा तान्नुहुन्छ। ड्राइभिङ लाइसेन्सको लागि फारम भर्नु पर्दैन, राजधानीको लागि फारम भर्नु पर्दैन। जस्तो नेपाल सरकारले अहिले विभिन्न 10वटा जस्तो सेवाको लागि राष्ट्रिय परिचय नम्बर अनिवार्य गरिसक्यो नि, त्यो परिचय नम्बर अनिवार्य गर्ने कारण दुईवटा हो।
एउटा त नागरिकले पटक पटक फारम भर्नु पर्दैन, एकचोटि परिचय नम्बर र बायोमेट्रिक दिने बित्तिकै के छ भन्दाखेरि उहाँको डाटा हाम्रो प्रणालीबाट जान्छ। जस्तो एउटा मैले उदाहरण दिन चाहेँ, राष्ट्र ब्याङ्कलाई एउटा कुन नागरिकको कुन कुन ब्याङ्कमा कतिवटा खाता छ भने खोज्न भन्नुहोस् भने अप्ठ्यारो छ नि। अहिले हामीले उहाँलाई के भन्छौँ भने तपाईँले हाम्रो एनआइडीलाई केवाइसीको रूपमा युज गर्नुहोस्, अब व्यक्तिको विवरण नलिनुहोस्, परिचय नम्बर लिनुहोस्, हाम्रोबाट डाटा तान्नुहोस्। त्यो हुने बित्तिकै त परिचय नम्बर हाल्ने बित्तिकै कुन व्यक्तिको कुन ब्याङ्कमा खाता छ, कति पैसा छ, एकछिनमै आउँछ, एउटा क्लिकमा आउँछ भनेर हामीले काम गर्न थालिरहेछौँ।
अब एउटा फेरि म जनगुनासै थप्छु है सर।
हस् हस्।
राष्ट्रिय परिचय पत्र बनाउनलाई यहाँहरूले फोटो खिच्दा महिलाहरूको अब सिउँदोको सिन्दुर, कानका गहनाहरू, घाँटीका गहनाहरू खोल्नुहुन्छ, यो चाहिँ हाम्रो रीति संस्कृतिभन्दा विपरीत काम गर्नुहुन्छ भन्ने एउटा गुनासो छ, यो सही हो?
यसमा चाहिँ मैले के भने हाम्रो राजधानी र राष्ट्रिय परिचय पत्र चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्डको हो। जस्तो मलेसियामा चाहिँ एनआइडीबाटै विदेश जान पाउनुहुन्छ, ट्राभल डकुमेन्टको रूपमा युज गर्छ, पासपोर्ट चाहिँदैन, एनआइडीबाट भनौँ नेसनल आइडी कार्डलाई ट्राभल डकुमेन्टको रूपमा युज गर्नुहुन्छ।
त्यहाँ पासपोर्ट चाहिएन।
भनेको नेसनल आइडी भनेको इन्टरनेसनल स्ट्यान्डर्डको डकुमेन्ट हो। प्रायःजसो आइकाओले दिएको स्ट्यान्डर्डहरू मिट गर्नुपर्छ। त्यो राजधानीमा पनि जे छ परिचय पत्रमा पनि त्यही हो। तर व्यक्तिमा अलिकति बुझाइ चाहिँ अलिकति फरक परेको हो। जस्तो सिन्दुरै हटाउनुहोस् भनेर हामी भन्दैनौँ है। अब कुनै ठाउँमा कानमा कुनै किसिमको गहना लाएर फोटो खिच्न अलिकति कम्फोर्टेबल भएन भने हटाइदिएर राम्रो फोटो आओस् भन्ने हिसाबले चाहिँ जस्तो चस्मा चाहिँ पनि हामी फुकाल्न भन्छौँ, प्रष्ट फोटो देखिनु पऱ्यो, भोलि विदेशै जानु पऱ्यो भने, जस्तो अहिले इन्डिया जानु पऱ्यो भने राष्ट्रिय परिचय पत्र देखाएर जान पाउनुहुन्छ नि, पासपोर्ट त चाहिँदैन। त्यो भएपछि अलिकति इन्टरनेसनल स्ट्यान्डर्डको फोटो खिच्नलाई हामीले भनिरहेछौँ। त त्यसले कुनै पनि धार्मिक समुदाय, धार्मिक सम्प्रदायको भनौँ न उसलाई दुःख चित्त दुखाउने चाहिँ होइन।
तर यो र्युमर त यहाँले नि सुन्नुभयो होला अनौपचारिक।
हामी कहाँ आइरहेछ त्यसलाई हामीले खण्डन पनि गरिरहेछौँ, बेला बेलामा हामीले यस्तो कुरा भनिरहेछौँ, खण्डन चाहिँ
अब नेपाली भनेपछि टोपी लाउनु एउटा पहिचान हो क्या सर?
हामी टोपी हटाउँदैनौँ। हामीले टोपी व्यक्तिको इच्छा हो, टोपी चाहिँ के छ भन्दाखेरि हामी हटाउन चाहिँ भन्दैनौँ। जस्तो अहिले धेरै व्यक्तिले टोपी लाएर फोटो खिच्नुहुन्छ, टोपी हटाउन भन्दैनौँ हामीले।
यस्तो गुनासो आउने ठाउँ यहाँहरूले नदिनु पर्थ्यो नि होइन? किनभने नेपाल त परापूर्वकालदेखि एउटा हिन्दू धार्मिक सभ्यता संस्कृतिबाट अभ्यस्त मुलुक हो नि सर।
होइन, हामी त अब नेपालले एउटा हामीले प्रत्येक धर्मको के गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
हजुर,
हामीले राष्ट्रिय परिचय पत्रमा विवरण सङ्कलन गर्दाखेरि, फोटो खिच्दाखेरि कुनै पनि धार्मिक समुदायलाई उहाँको आस्थामा खलल पर्ने गरी काम चाहिँ गरेका छैनौँ। हामीले चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्ड आइकाओको मापदण्ड पुरा गर्न खोजिरहेछौँ र कुनै कुरामा व्यक्तिको अब्जेक्सन भयो भने त्यसलाई हामी फोर्स पनि गर्दैनौँ। हाम्रो अनुरोध मात्रै हुन्छ, व्यक्तिसँग फोर्स चाहिँ गर्दैनौँ हामीले, गर्दैनौँ।
फोर्स गर्नुहुन्न। त्यति कारणले राष्ट्रिय परिचय पत्र नबनेका कुनै केस आयो भने म यहाँसँग फेरि संवाद गर्नेछु सर।
हस् हस् हस्।
एउटा अर्को नै अभियोग छ सर, नेपालीहरूको विवरण चाहिँ कुनै पनि हिसाबले विदेशीहरूलाई कुनै शक्ति केन्द्रलाई पुर्याउनका लागि तपाईँहरूले राज्य स्तरमा साजिस गरेर यो राष्ट्रिय परिचय पत्रको खेलो गर्नुभएको भन्छन् क्या, यो पनि सुन्नुभयो होला हजुरले कतै कतै?
होइन, आइरहेको हुन्छ, सोसल मिडियामा यो कुरा आइरहेको हुन्छ। अलिकति क्लियर के गरिदिउँ भने जस्तो प्रायःजसो इन्टरनेसनल सिस्टमहरू जस्तो राजधानी भयो, नेसनल आइडी भयो, त्यसपछि के छ भन्दाखेरि इमिग्रेसनको सोल्युसन्सहरू, यस्ता कुराहरू प्रायःजसो इन्टरनेसनल स्ट्यान्डर्डको हुन्छ। त्यो चाहिँ संसारका केही भनौँ निश्चित कम्पनीहरूले मात्रै बनाएको छ। त्यही प्रणाली चाहिँ संसारका अरू देशहरूले चलाउने हुन्, प्रायःजसो सबैजसो देशले चलाउने हो। प्रणाली जहाँको चलाए पनि त्यसले चाहिँ डाटा चोरिहाल्ने हुँदैन। मुख्य रूपमा के हो भन्दाखेरि त्यो सिस्टम कहाँ रहेको छ, होस्ट भन्छौँ हामीले, कहाँ होस्ट भएको छ, त्यसको सञ्चालन कहाँ भएको छ, कसले गरेको छ, त्यसमा फरक पर्छ। जस्तो हाम्रो राष्ट्रिय परिचय पत्र प्रणाली कहाँ छ भन्दाखेरि राष्ट्रिय परिचय पत्र विवरण प्रणालीको सबै सिस्टम चाहिँ हाम्रो जिआइडिसीमा छ। भनेको हाम्रो सिंहदरबार अगाडिको जुन जिआइडिसी छ, सिंहदरबारभित्रको हाम्रो पुरानो गृह मन्त्रालय अगाडि चाहिँ जिआइडिसी छ, गभर्मेन्ट इन्टिग्रेटेड डेटा सेन्टर भन्छौँ, त्यसभित्र हाम्रो एनआइडीको सबै सर्भरहरू छ। त्यहाँ एनआइडीको मात्रै होइन, नेपालका सबैको, राजधानीको पनि त्यही छ, कम्पनी रजिस्ट्रारको पनि त्यही छ, राष्ट्र ब्याङ्कको पनि त्यही छ, भनेको सबै सर्भर त्यही छ। प्रणालीको सञ्चालन कसले गर्छ?
प्रणालीको सञ्चालन त हामी गर्छौँ, नेपाल सरकारको इन्जिनियरहरूले गर्नुहुन्छ, हाम्रोमा त आइटीको डाइरेक्टर हुनुहुन्छ, हामीले गर्छौँ। त्यो भएपछि यो सिस्टमको एक्सेस चाहिँ विदेशी कम्पनीसँग छैन, हुनु पनि हुँदैन, त्यो भएर काहीँ पनि छैन। सफ्टवेयरै कस्टमाइज गर्नु पऱ्यो भने उहाँहरूले हामीलाई दिनुहुन्छ, हामीले आफ्नो प्रणालीमा हाल्छौँ। व्यक्तिको कुनै पनि हिसाबमा यो सिस्टममा कम्पनीको एक्सेस चाहिँ छैन। त्यो कुरा चाहिँ मैले प्रश्न गरिदिन खोजेको।
जिआइडिसीमै कुनै विदेशीका, कुनै दुश्मनका नेपालका नागरिकको विवरण लिने त्यस्ता शक्तिका आँखा लाग्यो भने त फेरि त्यो पनि त सम्भव होला नि, होइन सर? त्यो खतरा त होला नि त।
यस्तो छ। अब जिआइडिसी भनेको भनौँ न, पहिला अब हाम्रो धेरै पुरानो संस्था हो जसले नेपाल गभर्मेन्टको जति पनि गभर्मेन्ट एजेन्सी छ त्यो सबै गभर्मेन्ट एजेन्सीको सिस्टमको होस्टिङको काम चाहिँ त्यसले गरिराख्नु भएको छ। उहाँहरूले त्यो सिस्टमको अडिट पनि गर्नुहुन्छ। अडिट भनेको त्यो सेक्युरिटी च्यालेन्जेस छ कि नै, भोलि बाहिरबाट ह्याक गरिदिने हो कि के गर्ने भने एकदम अन्तर्राष्ट्रिय मापदण्डका फायरवालहरू हामीले भन्छौँ, त्यो कुराहरू गरेर डेटा प्रोटेक्सनको मेकानिजमहरू चाहिँ के छ भन्दाखेरि राख्नु भएको छ। त्यहाँ 24 घन्टै इन्जिनियरहरू बसेर गरिराख्नु भएको छ। सूचना प्रविधि विभाग छ, सञ्चार मन्त्रालय छ, सम्बन्धित प्रायः जसो सबै नेपाल सरकारका मन्त्रालयहरूमा सूचना प्रविधिका इन्जिनियरहरू छन्, उपसचिवहरू छन्। उहाँहरूले सिस्टम हेर्नुहुन्छ, उहाँहरूले आफै पनि म्यानेज गर्नुहुन्छ, जिआइडिसीले पनि हेरिदिनु भएको छ। त्यो भएर यो जिआइडिसीमा डाटा राखेपछि चोरिहाल्छ भन्ने कुरा चाहिँ नगरौँ, किन भन्दाखेरि यो नेपाल सरकारको पुरै राज्य संयन्त्रको डेटै जिआइडिसीभित्र छ। त्यो मात्रै होइन, जिआइडिसीमा छ, त्यो सँगसँगै त्यसको एउटा ब्याकअप चाहिँ हाम्रो हेटौडामा छ, भैरवामा छ। त्यो भएर डेटा चाहिँ प्रोटेक्टेड भएरै बसेको छ। डेटाको लागि चाहिँ वरि हुनु हुँदैन हामीले,
भनेको हाम्रो नेपालीको विवरण कुनै पनि विदेशीले सितिमिति पाउनेवाला छैन,
होइन सितिमिति होइन, पाउनै हुँदैन, दिनु पनि हुँदैन,
त्यस्तो नहोस् पनि।
हजुर, हुनु पनि हुँदैन।
पछिल्ला 4 वर्षमा आक्रामक रूपमा यहाँहरू लाग्नु भएको छ नि त सर।
हजुर हजुर।
अहिलेसम्म कति खर्च भयो, यसको बजेट कति हो
बजेट ठ्याक्क मैले चाहिँ भन्न सक्ने अवस्था चाहिँ भएन, किनभने अनुमानित चाहिँ होला 15-16 अर्ब जति खर्च भयो होला।
अनुमानित?
परिचय पत्र विभागको मैले भनेको, त्यसमा हाम्रो सामाजिक सुरक्षा पनि छ, त्यसपछि व्यक्तिगत घटना दर्ता पनि छ, परिचय पत्र पनि छ, तिनटै कार्यक्रमलाई मैले जोडेर भनेको।
15-16 अर्बको लगानीले अहिलेसम्म 10 लाख मानिस राष्ट्रिय परिचय पत्र वाहक भए
1 करोड 52 लाख भन्नु पर्यो, किन परिचय नम्बर, हामी परिचय पत्रको कुरा गर्दैनौँ, हामीले परिचय नम्बरको कुरा गर्छौँ।
नम्बर गर्छौँ, अरू त बाँकी नै छन् फेरि।
हजुर, तर यसले हामीले 25 अर्ब अथवा 15 अर्ब खर्च गऱ्यौँ भन्ने कुरा त हामीले भन्यौँ, त्यसले बचाउँछ कति त्यो पनि सोचिदिनु पर्ने हुन्छ। जस्तो सामाजिक सुरक्षा भत्तामा जुन 2 खर्ब 50 अर्ब रुपियाँ जुन राज्यले प्रत्येक वर्ष खर्च गरिरहेछ, हामीले गऱ्यौँ भने नभए पनि हामीले कति अर्ब वर्षको बचाउँछौँ, मैले यति अर्ब त भन्दिनँ, तर धेरै अर्ब रुपियाँ चाहिँ हामीले त्यो दोहोरोपनबाट नियन्त्रण गर्छौँ।
अब बल्ल 4 वर्ष तपाईँहरू आक्रामक रूपमा अगाडि बढेको भयो, अब कति वर्ष लाग्छ यो, कति वर्ष योजना त अब राष्ट्रिय हर नागरिकले परिचय पत्र पाउन?
ए हजुर हजुर, होइन, अब दुईवटा पाटोमा मैले अलिकति बोल्न खोजेँ। एउटा के छ भने हामीले राष्ट्रिय परिचय पत्रलाई कसरी बुझिदिनु पर्यो भने अहिले निर्वाचन आयोगले मतदाताको विवरण सङ्कलन गर्न कति पैसा खर्च गरिराख्नु भएको छ नि, परिचय पत्र छपाईमा कति पैसा खर्च गरिराख्नु भएको छ, ड्राइभिङ लाइसेन्स छाप्नमा कति पैसा खर्च भएको छ, के भन्छ भन्दाखेरि प्यान कार्ड छाप्न कति पैसा खर्च भएको छ, अथवा प्यान कार्डको लागि विवरण सङ्कलन गर्न कति पैसा खर्च भएको छ, हामीले त्यसरी हेरिदिनु पर्ने हुन्छ। एउटा परिचय पत्र हुने बित्तिकै अरू कुनै पनि एजेन्सीले विवरण सङ्कलन गर्नु पर्दैन। त्यो नगर्ने बित्तिकै वर्षको 25 अर्ब रुपियाँ चाहिँ विवरण सङ्कलनको त यत्तिकै जोगिन्छ राज्यको, परिचय पत्र प्रणाली राम्ररी सञ्चालन भयो भने, एउटा कुरा हो। त्यो भएर यसले नेपालको हामीले भन्छौँ नि फास्ट ट्र्याकले गेम चेन्ज गर्छ भन्छौँ, नेपालको अर्थतन्त्रमा ठुलो फड्को मार्छ। परिचय पत्र चलाउन यसले फास्ट ट्र्याकभन्दा पनि ठुलो उपलब्धि दिनेछ। यो कुरा मैले एउटा जानकारी गराउन चाहेँ। अर्को कुरा के भन्दाखेरि परिचय पत्र कहिलेसम्म पाउँछ भन्ने कुरामा मैले भने हामीले 1 करोड 52 लाखलाई दिइसक्यौँ, 86 लाख नागरिक चाहिँ 16 वर्ष नपुगेका छन्, भनेको बालबालिका छन् 86 लाख। त्यसबाहेकको कति व्यक्ति के छन् भन्दाखेरि नेपाल बाहिर छन्, जो चाहिँ परिचय पत्र लिन सक्नुहुन्न। हाम्रो एजम्सन के हो भने 8 देखि 10% भनेको बल्ल 20 देखि 25 लाख व्यक्तिको विवरण सङ्कलन गर्न चाहिँ के छ भन्दाखेरि बाँकी रहेको छ, जुन चाहिँ अबको 2 वर्षभित्र हामी विवरण सङ्कलन चाहिँ गर्छौँ।
र निरन्तर रूपमा जसरी जिल्ला प्रशासन कार्यालयमा व्यक्ति परिचय नागरिकता त प्रत्येक वर्ष 5000 मान्छेलाई त नागरिकता बनाइराख्नु भएको छ, उहाँहरूको लागि निरन्तर रूपमा हामीले विवरण सङ्कलन पनि गर्छौँ, परिचय पत्र बाँड्ने काम चाहिँ निरन्तर रूपमा हाम्रो जिल्ला प्रशासन, इलाका प्रशासनबाट भइरहेको छ।
अबको 2 वर्षभित्र हर नागरिक राष्ट्रिय परिचय पत्र वाहक बन्न सक्छन्, यहाँको दाबी?
परिचय पत्र नम्बर वाहक बन्न सक्छन्।
नम्बर वाहक कार्डै चाहिँ कतिले पाउँछन् त?
हजुर, कार्डको लागि व्यक्तिले आफ्नो कार्ड आफैले अनलाइनबाट प्रिन्ट गर्न सक्छन्। हामीले केही जिल्लाको सुरु गरेका छौँ, 75 जिल्लामा लाग्छ एक महिनाभित्रमा नागरिकले 75 जिल्लाकै 1,52,000 नागरिकले आफ्नो परिचय पत्र आफै प्रिन्ट गर्न पाउन सक्नुहुन्छ। र जुन बायोमेट्रिक स्मार्टै कार्ड पाउने कुरा हो भने व्यक्तिलाई मैले के अनुरोध गर्न चाहेँ भने हामीले पोर्टल लन्च गरिदिएका छौँ, अनलाइन पोर्टल, आफ्नो परिचय पत्र हेरेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा गएर लिन सक्नुहुनेछ। 40 लाख त आजै भोलिमा पनि लिन सक्नुहुन्छ र क्रमशः हामीले महिनामा 4 लाख 5 लाखको हिसाबले छापिरहेको छौँ। सकिन्छ भने 3-4 वर्षभित्र सबै नागरिकले बायोमेट्रिक स्मार्ट कार्ड पनि पाउनुहुन्छ,
भनेको अबको 4-5 वर्षभित्र सबैले पाइसक्नुहुन्छ।
5 वर्षमा पाउनुहुन्छ, पाइसक्नुहुन्छ।
यहाँ पनि एउटा नागरिकको हो नि है सर, यो सरकारी जिम्मेवारीबाट मुक्त भएर एकछिन सोच्ने हो भने आम रूपमा चाहिँ यो राष्ट्रिय परिचय पत्र किन यसरी हाउगुजी बन्यो?
हजुर हजुर।
तपाईँ एउटा नागरिकको हिसाबले आफ्नो अनुभव बताइदिनु न सर।
दुईटा विषयमा हामीले के सोचिदिनुपर्ने हुन्छ भन्दाखेरि कहीँ न कहीँ राज्यले कुनै कुरा इन्फोर्स गर्नुपर्ने हुन्छ। राज्यले इन्फोर्स गर्नुपर्ने फेरि नागरिककै लागि हो र राज्यले गरेको इन्फोर्समेन्ट, ल इन्फोर्समेन्टबाट नागरिकले पनि सुविधा पाउनुपर्छ, राज्यले केही न केही त्यसबाट बेनिफिट चाहिँ पाउनुपर्ने हुन्छ। जस्तो अहिले हामीले 81 रूपमा भनौँ न जेठ 24 गते सामाजिक सुरक्षा भत्ता लगायत विभिन्न किसिमका के गर्यौँ भन्दाखेरि सिस्टमहरूको लागि, सेवाको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गऱ्यौँ। यसले गर्ने बित्तिकै मुख्य रूपमा चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ अलिकति यो परिचय पत्र लिन अप्ठ्यारो भयो कि परिचय पत्र पाउनु भएको छैन, परिचय नम्बर पाउनु भएको छैन, एकदमै भिडभाड बढेको पनि देख्यौँ हामीले। त्यसले गर्दाखेरि एउटा रुमर पनि क्रिएट भयो, ज्येष्ठ नागरिकलाई कतिको दुःख दिया होला पनि फिल भयो, हामीलाई पनि त्यो फिल भयो कि किनभने हाम्रै अफिसमा बुढापाकाहरू आउनुहुन्छ, कतिपय त व्यक्ति व्हिल चेयर बोकेर आउनुहुन्छ,
फाइनली त तपाईँहरू पनि ह्युमन बिइङ न हो।
अनि पीडा पनि हुँदो रहेछ। मैले कसै कसैलाई, मैले एकजना ज्येष्ठ नागरिकलाई के भने, बुवा तपाईँ किन आउनुभयो, हामीले त के भनेको छौँ भने अशक्त असहाय 90 वर्षभन्दा माथिको नागरिकलाई त परिचय नम्बरै चाहिँदैन, यत्तिकै पनि सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ, त्यो नगर्नुहोस्। र कोही व्यक्ति हुनुहुन्छ भने हामीले त पालिका पालिकामा स्टेसन पठाइदियौँ त। पछिल्लो एक महिनामा हामीले प्रत्येक पालिकामा, प्रत्येक त नभनौँ, लगभग धेरैजसो पालिकामा 28वटा जिल्लाको हामीले के पठाइदियौँ भन्दाखेरि विवरण दर्ता गर्ने व्यवस्था पनि पठाइदियौँ। त्यो भएर त्यहाँ गएर विवरण सङ्कलन गर्ने पनि हामीले अनुरोध गऱ्यौँ। र अर्को चाहिँ के गर्यौँ भन्दाखेरि जस्तो नेपाल सरकारले पछिल्लो समयमा एउटा निर्णय गरेर राष्ट्र सामाजिक सुरक्षा भत्ताको लागि परिचय नम्बर नचाहिने भनेर पनि एउटा भनौँ न गृह मन्त्रालयलाई निर्देशन दिने भने पनि भन्यो। त्यसमा पनि अहिले अलिकति हामी फ्लेक्जिबल भएको छौँ। के फ्लेक्जिबल भएको छौँ भने राष्ट्रिय परिचय नम्बर चाहिँ नभए पनि सामाजिक सुरक्षा भत्ता चाहिँ नवीकरण गर्ने व्यवस्था चाहिँ अहिले हामीले गर्दैका छौँ। तर हामीले के अनुरोध गरेका छौँ भने सकभर पुस मसान्तसम्ममा, किन भन्दा अहिले राज्य नेपाल सरकारले निर्णय गर्यो भने भन्दाखेरि बाढी पहिरो भयो, बाढी पहिरोले गर्दाखेरि नागरिकलाई असहज भयो भनेर निर्णय गर्नुभएको छ। हामीले भदौ मसान्तभित्र सामाजिक के हुन्छ भन्दाखेरि सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नुपर्छ भने भदौ मसान्तभित्र सामाजिक सुरक्षा भत्ता परिचय नम्बर नभए पनि गर्न मिल्ने, तर पौषभित्र चाहिँ गएर परिचय नम्बर चाहिँ त्यहाँभित्र प्रणालीभित्र राख्ने चाहिँ हामीले नागरिकलाई थप 4 महिनाको पनि समय चाहिँ दिएका छौँ। त्यो कुरा पनि नागरिकले चाहिँ बुझिदिनुपर्ने हुन्छ।
जाँदा जाँदै तपाईँ त्यो अब राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाको निर्देशकको हिसाबले नागरिकलाई तपाईँका केही भन्न छुटेका कुरा छन् भने सेयर गरिदिनुहोस् प्लिज।
मैले नागरिकलाई के अनुरोध गर्न चाहेँ भने राष्ट्रिय परिचय पत्र भनेकै के हो भने परिचय पत्र भइसकेपछि, एउटा परिचय पत्र बोकिसकेपछि नागरिकले अरू कुनै पनि परिचय पत्र बोक्नु पर्दैन। भोलि ड्राइभिङ लाइसेन्स बोक्नु पर्दैन, मतदाता परिचय पत्र बोक्नु पर्दैन, प्यान कार्ड बोक्नु पर्दैन। त्यो भएर भोलि ब्याङ्कबाट पैसा झिक्नु पर्यो भने कुनै समय आउला राष्ट्रिय परिचय पत्रबाट ब्याङ्कबाट पैसा पनि झिक्न सक्ने अवस्था आउँछ। त्यो भएर एउटै परिचय पत्रबाट सबै सेवा पाऊँ, नागरिकले धेरै कार्ड बोक्न नपरोस् भन्ने हिसाबले चाहिँ हामीले परिचय पत्र सुरु गरेका छौँ। अहिले हामीले विभिन्न सेवामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेका छौँ, परिचय नम्बर अनिवार्य गरेका छौँ। हजुरहरूलाई चाहिने परिचय नम्बर हो, परिचय पत्र होइन। परिचय नम्बर चाहिँ विवरण दर्ता गरेकै बखत चाहिँ पनि पाउन सक्नुहुन्छ। त्यो पाउनु भएको छैन भने हजुरहरूसँग आवेदन नम्बर छ भने एन स्पेस 3001 मा एसएमएस गरेर पनि आवेदन नम्बर, परिचय नम्बर थाहा पाउन सक्नुहुन्छ। त्यो सँगसँगै हाम्रो वेबसाइटमा गएर आफ्नो परिचय पत्र पनि तपाईहरूले केही समयभित्र, एक महिनाभित्र चाहिँ प्रिन्ट गर्न सक्नुहुनेछ। अहिले नै परिचय नम्बर चाहियो भने वेबसाइटमा गएर हाम्रो सिटिजन पोर्टलमा गएर परिचय नम्बर तपाईहरूले थाहा पाउन सक्नुहुनेछ। हामीले ज्येष्ठ नागरिकहरूलाई, सामाजिक सुरक्षा भत्ताको लाभग्राहीहरूलाई एसएमएसबाट पनि हामीले के गरिदिएका छौँ भन्दाखेरि परिचय नम्बर पठाइदिएका छौँ। र अहिले विभिन्न स्थानीय तहमा ज्येष्ठ नागरिक लक्षित हामीले विवरण सङ्कलन अभियान पनि सञ्चालन गरेका छौँ। त्यो भएर पालो कुरेर हजुरहरूले आफ्नो स्थानीय तहमा गएर विवरण सङ्कलनमा सरिक भइदिन मैले अनुरोध गर्न चाहेँ। काठमाडौँ उपत्यकामा भएको प्रत्येक नागरिकले नारायणहिटीमा गएर आफ्नो टोकन लिएर विवरण दर्ता गर्न सक्नुहुनेछ। आफ्नो कार्डको सम्बन्धी चाहिँ वेबसाइटमा हेर्नुहोस्, प्रिन्ट भएको छ भने गएर जिल्ला प्रशासन, इलाका प्रशासन कार्यालयबाट पनि कार्ड लिनुहोस्। र परिचय नम्बर छ भने तपाईँले सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्न आफ्नो गृह जिल्ला जानु पर्दैन। तपाईँहरू काठमाडौँ बस्नुहुन्छ भने काठमाडौँबाटै सामाजिक सुरक्षा भत्ताको नवीकरण पनि गर्न सक्नुहुन्छ। यसले तपाईँले ज्येष्ठ नागरिकलाई दुःख पाउने अवस्था पनि छुटकारा हुन पाउनुहुनेछ भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ।
मुकेश सर, तपाईँको यो एकदम जानकारीमूलक महत्त्वपूर्ण विचार, यो उपस्थितिका लागि हामी टेलिभिजन परिवार हृदयदेखि आभारी छौँ सर।
धन्यवाद, हजुरले समय दिनुभयो, आफ्नो कुराहरू राख्न दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद हजुरलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुकेश कुमार केशरी, राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका निर्देशक। राष्ट्रिय परिचय पत्र लिन किन यस्तो कठिन भइरहेको छ, यसमा समस्या के थिए, के हुन् अनि तिनको समाधान कसरी हो भन्ने विषयमा सविस्तार मुकेश सरले आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ। उहाँका विचारहरू सुनेपछि राष्ट्रिय परिचय पत्र लिन इच्छुक र लालायित नागरिकलाई केही न केही जानकारी, सूचना मिल्नेछ भन्ने हामी विश्वास राख्दछौँ। आजको राष्ट्रिय परिचय पत्र विशेष संवाद यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।